नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। गृहमन्त्री रमेश लेखकले पत्रकार सम्मेलन गरेर भनेका छन्, न्याय त मैले पनि पाउनुपर्ने होला नि। पक्कै पनि गृहमन्त्री हुन् वा सर्वसाधारण वा सर्वोच्च निकायमा रहेकाहरू नै किन नहुन्, न्याय सबैका लागि बराबर हो। उनी न्यायको हकदार छन्, तर न्याय कस्तो र कसरी पाउने त्यसको भेद भने छुट्याउन आवश्यक छ। अध्यागमनमा भिजिट भिजामा भएको भनिएको ठगी प्रकरणले अहिले राजनीति मात्र नभई सर्वसाधारणमा समेत चहल पहल चलिरहेको छ। सर्वसाधारणले चासोका साथ अनियमितताको विषयमा के हुन्छ भनेर निगरानी राखिरहेका छन्। तर बलियो सरकारले बिना कुनै छानबिन, बिना कुनै तथ्यको विश्लेषण बिना निर्दोषिताको सर्टिफिकेट बाँडिरहेको छ। के सत्ताले दिने न्याय भनेको यही हो? प्रश्न त उनै गृहमन्त्री लेखकलाई सोध्नुपर्नेछ। राजावादी आन्दोलनको क्रममा तिनकुनेमा भएको हिंसात्मक घटनामा प्रहरीले पक्राउ गरेकाहरू कति साधारण धरोटीमै छुटे। उनीहरू बिना कुनै आधार कारण कति दिन प्रहरी हिरासतमा बसे, त्यसको लेखाजोखा कानुनले गर्ने रहेछ। यही तथ्यलाई मान्ने हो भने मात्रै पनि न्याय सबैका लागि समान र बराबर हुनुपर्छ, यसमा शङ्का छैन। पूर्व न्यायाधीश कल्याण श्रेष्ठले भनेका छन्, न्यायबाट च्युत भएको राज्यले आफ्नो निरन्तरता कबुल गरिरहन सक्दैन। न्याय लोकतन्त्रको खम्बा हो, त्यसैले न्याय गृहमन्त्री लेखकले पनि पाउनुपर्छ। तर गम्भीर आरोप लागिसकेपछि अनुसन्धान वा यसबारे राजनीतिक नैतिकता नै नदेखाउने विषय न्याय हुन सक्दैन। न्याय नैतिकता र इमान्दारितामा पनि निहित हुन्छ। यसर्थ गृहमन्त्रीले यसतर्फ समेत बलियो सरकारको हुई लगाउनुको सट्टा राजनीतिक विवेकको प्रयोग गर्न आवश्यक छ।
अब न्युज 8 का हेडलाइन्स। सरकारले झण्डै 19 खर्बको बजेट ल्याउँदै बजेट अघि आर्थिक सर्वेक्षण आउन सकेन। ठूलो आकारको बजेट भन्दा कार्यान्वयनमुखी बजेट ल्याउनु पर्नेमा विज्ञको सुझाव। इटा भट्टाको आगोमा जलाएर व्यक्ति हत्या गरेको आरोपमा जन्मकै सजाय पाएका कंग्रेस नेता आलमलाई सफाई। रौतहट अदालतको फैसला उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले उल्ट्यायो। भिजिट भिजा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको भन्दै गृहमन्त्री लेखक बचाउमा, आफूमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै विपक्षीको आलोचना। लेखकको राजीनामा दिलाउन चौतर्फी दबाव। गणतन्त्र दिवसका दिन चुनौती दिने गरी प्रदर्शन गर्ने राजावादीको तयारी। राजावादी र गणतन्त्रवादी आम्ने सामने हुने खतरा। गणतन्त्र उत्सवको रूपमा प्रतिवाद गर्ने एमालेको रणनीति। र रूपन्देहीको बुटवलमा एक महिलासहित दुई बालबालिकाको हत्या। पूर्व पतिसँगको सम्बन्धले नाबालिकाको समेत ज्यान गयो। प्रहरी अनुसन्धान जारी। हामी निरन्तर न्युजमा छौँ। सरकार बजेट ल्याउने अन्तिम तयारीमा छ। संवैधानिक व्यवस्था अनुसार सरकारले आगामी आर्थिक वर्षका लागि जेठ 15 गते बजेट ल्याउन लागेको हो। बजेट सार्वजनिकको अन्तिम तयारी भइरहँदा कस्तो छ त आगामी वर्षको बजेटको आकार? बजेटका विभिन्न आयाम विश्लेषण गर्दा कस्ता देखिन्छन् त? पछिल्लो 10 वर्ष यता ल्याइएका बजेट र खर्च अवस्थाको विश्लेषण कस्तो देखिन्छ त? एक रिपोर्ट।
सरकार आगामी आर्थिक वर्षका लागि बजेट ल्याउने क्रममा छ। बजेट सार्वजनिकको अन्तिम क्षणमा रहेको सरकारले 15 गते दिउँसो बजेट ल्याउँदैछ। सरकारको वर्षभरको आर्थिक रूपरेखा, विकास कार्य, आगामी योजना झल्काउने बजेट खासमा कस्तो छ त? यो सर्वत्र चासोको विषय हो। साथै बजेटको आकार प्रकारदेखि अन्य पक्ष कस्ता कस्ता छन् त? यो पनि महत्त्वपूर्ण विषय भएकाले सर्वसाधारणमा चासो बढेको देखिन्छ। बजेट कस्तो आउँदैछ, कस्तो छ बजेटको विगत, अहिले कस्तो छ अवस्था?
सरकारले चालु आर्थिक वर्षभन्दा ठूलो आकारको बजेट ल्याउने तयारी गरेको छ। आगामी आर्थिक वर्षका लागि चालु आर्थिक वर्षको भन्दा आकार बढाएर बजेट सार्वजनिक गर्न लागेको सरकारले अहिले भने गत वर्षमा जति समेत बजेट खर्च गर्न सकेको देखिँदैन। महालेखा नियन्त्रकको कार्यालयका अनुसार गत वर्ष 18 खर्ब 60 अर्बको बजेट ल्याइएकोमा नयाँ बजेट सार्वजनिक हुनुभन्दा अघिल्लो दिन अर्थात् बुधबारसम्म सरकारले रु 12 खर्ब 21 अर्बको बजेट खर्चेको छ। नेपालमा पहिलो बजेट विक्रमसम्म 2008 साल माघ 21 गते तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा अर्थमन्त्री सुवर्ण शमशेरले प्रस्तुत गरेका थिए। त्यस समय बजेटको आकार रु 5 करोड 25 लाख 29 हजार रहेको थियो। पछिल्ला वर्षहरूमा हेर्दा जहिल्यै बजेटको आकार बढाउने तर खर्च गर्न सरकार चुक्दै आएको छ। पछिल्ला 10 वर्षको बजेट विश्लेषणले कस्तो अवस्था देखाएको छ? पछिल्ला 10 वर्षलाई हेर्ने हो भने सरकारले ठूलो बजेट ल्याउने होड चाल्ने गरे पनि खर्च अपेक्षित रूपमा हुन नसकेको प्रश्न पार्छ। अर्थ मन्त्रालयकै तथ्याङ्कहरू हेर्दा आर्थिक वर्ष 2072-73मा रु 8 खर्ब 19 अर्बको बजेट ल्याइएकोमा 6 खर्ब 1 अर्ब मात्र खर्च भएको थियो। बजेटको आकार बढाएर 2073-74मा तत्कालीन सरकारले रु 10 खर्ब 48 अर्बको बजेट ल्याए पनि जम्मा 8 खर्ब 31 अर्ब मात्र खर्च भएको थियो। आर्थिक वर्ष 2074-75मा हेर्दा बजेटको आकार रु 12 खर्ब 78 अर्ब पुगेको देखिन्छ। खर्च भने यस वर्षमा 10 खर्ब 84 अर्ब मात्र भएको थियो। आर्थिक वर्ष 2075-76मा आइपुग्दा बजेटको आकार रु 13 खर्ब 15 अर्ब पुगेको थियो। यस वर्षमा 11 खर्ब 10 अर्ब खर्च भएको थियो। 2076-77मा तत्कालीन सरकारले रु 15 खर्ब 32 अर्बको ठूलो आकारको बजेट ल्यायो, तर यस वर्षमा त्यस अघिको वर्षमा भन्दा पनि कमजोर अर्थात् 10 खर्ब 91 अर्ब मात्र बजेट खर्च भएको थियो। आर्थिक वर्ष 2077-78मा आइपुग्दा रु 14 खर्ब 74 अर्बको बजेट ल्याइएको थियो। सोही वर्ष 11 खर्ब 96 अर्ब मात्र खर्च भयो। आर्थिक वर्ष 2078-79मा 16 खर्ब 32 अर्ब रुपैयाँको बजेट ल्याइए पनि रु 13 खर्ब 10 अर्ब मात्र बजेट खर्च भएको थियो। आर्थिक वर्ष 2079-80मा बजेटको आकार रु 17 खर्ब 93 अर्ब पुग्यो, तर सो वर्षमा 14 खर्ब 21 अर्ब बजेट खर्च भएको तथ्याङ्कले देखाउँछ। अघिल्लो आर्थिक वर्ष 2080-81मा बजेटको आकार केही कम गरेर रु 17 खर्ब 51 अर्बको बजेट ल्याइएकोमा 14 खर्ब 8 अर्ब रुपैयाँ बजेट खर्च भएको थियो। आर्थिक वर्ष 2081-82मा 18 खर्ब 60 अर्बको बजेट तत्कालीन अर्थमन्त्री वर्षमान पुनले ल्याएकोमा अघिल्लो आर्थिक वर्षको भन्दा पनि कम बजेट खर्च भएको छ, जसले बजेट निर्माण गर्ने अधिकारीहरूको क्षमतामाथि पनि गम्भीर प्रश्न उठाएको छ। अहिलेसम्म चालु आर्थिक वर्षको बजेट रु 12 खर्ब 21 अर्ब मात्र कार्यान्वयन भएको देखिन्छ। कस्तो ल्याइँदैछ आगामी बजेट? के छन् सरकारवालाहरूका सुझाव? अघिल्लो आर्थिक वर्षको जति समेत बजेट खर्च नगरेको सरकारले आगामी आर्थिक वर्षका लागि राष्ट्रिय योजना आयोगले दिएको 19 खर्ब हाराहारीको बजेट ल्याउँदैछ। वैदेशिक सहयोगमा संकुचन, राजस्व समेत खुम्चिरहेकै बेला सरकारले ठूलो आकारको बजेट ल्याउन भन्दा पनि कार्यान्वयनमुखी बजेट ल्याउनु पर्नेमा विज्ञ तथा निजी क्षेत्रले बताउँदै आएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले सरकारलाई बजेटमा दिएको सुझाव अनुसार हचुवाको भरमा आकार नबढाउन भनेको थियो। महासंघले दिएको सुझाव अनुसार अबको कम्तीमा 2 वर्ष बजेटको आकार तय गर्दा राजस्वको वृद्धि दर जति नै बजेटको आकार वृद्धि गर्नुपर्छ। यस्तो बेलामा सरकारले बढीभन्दा बढी खर्च गर्नुपर्ने केही अर्थशास्त्रीहरूको सुझाव छ। तर सन् 1970 को दशकताका यताका सरकारले दैनिक खर्च सञ्चालन कम गर्ने, निजी क्षेत्र र सर्वसाधारणलाई करको दर कम गरी उत्पादन र उपयोग बढाउने विषयमा प्रमुखताका साथ आएको देखिन्छ। त्यसैले तत्काल सुधारका लागि पुँजीगत खर्च बढाउने र उपभोग बढाउने नीति लिनुपर्छ। ऋण लिएर साधारण खर्च धेरै गर्नु उपयुक्त हुँदैन। त्यसो त आगामी आर्थिक वर्षको बजेट ल्याउने अघिल्लो दिनसम्म संसदमा अवरोध छ। जेठ 15मै बजेट ल्याउनु पर्ने सरकारलाई संवैधानिक बाध्यता छ। संसद खुल्ने नखुल्ने अझै निर्क्यौल भएको छैन। खास गरी प्रमुख प्रतिपक्षी दलले गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै संसद अवरुद्ध गरिरहेको छ, जसका कारण बजेट अधिवेशन नै प्रभावित भइरहेको छ। संसद अवरुद्ध भएकै कारण सरकारले आर्थिक सर्वेक्षण समेत ल्याउन सकेको छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
इटा भट्टामा पोलेर व्यक्ति हत्या गरेको आरोपमा दोषी ठहर भएका कंग्रेस पूर्व सांसद मोहम्मद अफ्ताब आलमले उच्च अदालतबाट सफाई पाएका छन्। जिल्ला अदालत रौतहटबाट दोषी ठहर भई जन्मकैदको फैसला सुनाइएका आलमलाई उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले बुधबार सफाई दिएको हो। 2064 सालको संविधान सभा निर्वाचनको अघिल्लो रौतहटको जाजपुर स्थित इटा भट्टामा पुरेर व्यक्ति हत्या गरेको अभियोग आलममाथि लागेको थियो। सोही मुद्दामा जिल्ला अदालत रौतहटबाट उनलाई जन्मकैदको फैसला भएको थियो। 2064 चैत 27मा उक्त हत्याकाण्ड भए पनि आलम भन्ने घटनाको 12 वर्षपछि मात्रै पक्राउ परेका थिए। आलमका काका शेख इन्द्रिसको घरमा बम बनाउने क्रममा घाइते भएका त्रिलोक प्रताप सिंह र ओसी अख्तर सहितलाई जिउँदै इटा भट्टामा जलाएर हत्या गरेको आरोप आलममाथि लागेको थियो। त्रिलोक प्रताप सिंह र ओसी अख्तर सहित घाइते भएकाहरूले आफूहरूलाई बचाउन आग्रह गर्दै चिच्याएका प्रत्यक्षदर्शीहरूलाई उद्धृत गर्दै बयानमा भनिएको थियो। आलमले नै बम बनाउन लगाएको र सोही क्रममा घाइते भएपछि घटना सार्वजनिक हुने डरले हत्या गरेको आरोप लागेको थियो। उच्चको आदेशसँगै आलमलाई रिहा गर्ने तयारी गरिएको छ। संघीय राजधानी काठमाडौँमा दुई विपरीत ध्रुवका राजनीतिक शक्तिहरूको आम्ने सामने हुँदैछ। एकातर्फ गणतन्त्रको उत्सव, अर्कोतर्फ राज संस्थाको पुनर्स्थापनाको हुङ्कार। त्यसैले अहिले रत्नपार्कदेखि चक्रपथसम्म देशको राजनीतिक तापक्रम अस्वाभाविक रूपमा चुलिएको छ। सरकारको चासो र सुरक्षा चुनौतीमा केन्द्रित रहेको छ, तर सडकमा उत्रिन लागेका समूहहरूको चेतावनीले शान्ति र अस्थिरताको सिमाना धमिलो बन्दै गएको छ। एक रिपोर्ट।
काठमाडौँमा बिहिबार एकातर्फ गणतन्त्रको उत्सवको माहौल देखिन्छ भने अर्कोतर्फ राजसंस्था पुनर्स्थापनाको हुङ्कार, अर्थात् दुई फरक विचारधाराका शक्तिशाली प्रदर्शनले देशको राजनीतिक तापक्रम चुलिएको छ। राजसंस्था पुनर्स्थापनाको माग गर्दै संयुक्त जनआन्दोलन परिचालन समितिले रत्नपार्क स्थित शान्ति बाटिकाबाट प्रदर्शन सुरु गर्ने बताएको छ भने नेकपा एमाले यसै दिन गणतन्त्र उत्सव मनाउने तयारी गरिरहेको छ। तर यस्ता गतिविधिमा सरकारको चासो झन बढेको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले अहिलेसम्म राजावादी प्रदर्शनका लागि अनुमति दिएको छैन। राप्रपा लगायत राजावादी दलहरूले भने अनुमति नपाए पनि आन्दोलन गर्ने अडान दोहोऱ्याइरहेका छन्। जनविद्रोहका लागि अनुमति माग्ने चलन संसारमा कतै पनि हुँदैन भन्ने तर्क उनीहरूको छ। राजसंस्था पुनर्स्थापना, हिन्दू राज्य पुनर्स्थापना र संघीयता खारेजी लगायतका माग पूरा नभएसम्म सडक खाली नगर्ने राप्रपा लगायतका राजावादी नेताहरूले बताउँदै आएका छन्।
नेपालको राष्ट्रिय अस्तित्व र स्वाधीनता नै सङ्कटमा पर्न सक्ने खतरा देखिएको छ। तथाकथित धर्मनिरपेक्षताको आडमा धर्म परिवर्तन गराएर हाम्रो सनातन धर्म र संस्कृतिलाई विस्थापित गर्ने, विदेशी धर्म र संस्कृति स्थापित गर्ने षड्यन्त्र भइराखेको छ। यसरी हाम्रो देश अहिलेको अवस्थामा सङ्कटै सङ्कटको चक्रव्यूहमा छ। अब यसबाट देशलाई सधैँको निमित्त मुक्त तुल्याउनु पर्छ भन्ने सङ्कल्पका साथ हामीहरू यो आन्दोलनको तयारीमा लागेका छौँ।
अहिले नेपाली जनताको मन मनमा जेठ 15 गते छ। नेपाली जनताको मन र मस्तिष्कमा जेठ 15 गते कहिले आउँछ अनि यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रलाई कति चाँडो ढाल्न सकिन्छ भन्ने अहिले मन मस्तिष्कमा नेपाली जनताले त्यो किसिमको मनोविज्ञान बनाएको छ। लाखौँ जनता सडकमा आउँछ, कहाँ कसलाई रोकेर कसरी साध्य हुन्छ? त्यसकारण हामीलाई सरकारले कुन ठाउँबाट पस्न दिन्छ अथवा कहाँ राख्छ भन्ने खालको कुरा होइन। नेपाली जनताले जुन त्यो मनोविज्ञान बनाएको छ त्यो मनोविज्ञानलाई त्यो पक्षले बुझ्नुपर्छ।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार र गृहमन्त्री रमेश लेखकले मंगलबार आफ्नो तर्फबाट केन्द्रीय सुरक्षा समितिको बैठक डाकेर राजावादी प्रदर्शनबारे ब्रिफिङ लिएका छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूले आन्दोलन सानो हुने तर अराजकता हुन सक्ने निष्कर्षसहितको रिपोर्ट पेश गरेका छन्। प्रधानमन्त्री ओलीले राजावादी प्रदर्शनलाई चक्रपथ बाहिर राख्न निर्देशन दिएको जनाइएको छ। सोही अनुसार मंगलबार रातिदेखि काठमाडौँ प्रहरी उपत्यकाभित्र सर्च अपरेसन सुरु गरिसकेको छ। प्रमुख नाका, होटल तथा बस पार्कहरूमा सुरक्षाकर्मी परिचालन गरिएको छ। शान्ति सुरक्षाको उचित प्रबन्ध गरिएको सरकारको दावी छ।
गृह प्रशासन अहिलेको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई पल्टाउने, उल्टाउने, फाल्ने विषयलाई सहन गर्न सक्दैन, त्यो हाम्रा लागि सही हुन्न। जहाँसम्म शान्ति सुरक्षाको अवस्था छ, शान्ति सुरक्षाको उचित प्रबन्ध गरिएको छ, गरिनेछ। धन्यवाद।
विद्रोहको चेतावनी।
यता राप्रपाले भने आन्दोलन पूर्णतः शान्तिपूर्ण हुने दावी गर्दै हिंसा भए प्रधानमन्त्री ओली नै जिम्मेवार हुने चेतावनी दिएको छ। उनीहरूले प्रधानमन्त्रीमाथि उत्तेजक अभिव्यक्ति दिएर भिडन्तको वातावरण सृजना गर्न खोजेको आरोप पनि लगाएका छन्। त्यस्तै एमाले कार्यकर्ताले आफूहरूको कार्यक्रममा अवरोध गरी प्रतिकार गर्ने चेतावनी राप्रपाको छ। तर प्रदर्शनलाई दबाउने प्रयासले स्थिति झन विस्फोटक बन्न सक्ने जोखिम उत्तिकै देखिन्छ।
हामी भन्छौँ त्यस्तो बेला कसैले पनि हातमा दही जमाएर बस्दैन, प्रतिवाद त हुन्छ नै, यसमा त हेरेर बस्ने कुरा होइन। तर हाम्रो तर्फबाट फेरि पनि भन्छु, परिस्थितिलाई उत्तेजित बनाउने कुनै कामहरू हुँदैन। हामी संयमताका सबै अस्त्रहरू प्रयोग गर्छौँ। हामी 1 बजेको आसपासमा रत्न पार्क पुग्ने गरी आफ्नो जिल्लाका अध्यक्षहरू, प्रदेश अध्यक्षहरूको सम्पर्क, समन्वय र निर्देशनमा जानेछौँ।
सुरक्षाको चुनौती। 2 महिना अघि चैत 15मा संयुक्त जनआन्दोलन परिचालन समितिले तिनकुनेमा आयोजना गरेको प्रदर्शन हिंसात्मक बनेको थियो। सो घटनामा एक पत्रकार र एक प्रदर्शनकारीको ज्यान गएको थियो भने सुरक्षाकर्मीको गोली लागेर 20 जना घाइते भएका थिए। केही व्यक्तिको घरमा आगजनी र तोडफोड समेत भएको थियो। त्यस घटनाबाट झस्किएको सुरक्षा पंक्तिले अहिले फेरि एकै दिन दुई पक्षको प्रदर्शनका कारण असहज स्थितिको सामना गर्नु परेको छ। अघिल्लो प्रदर्शनमा सुरक्षा निकायबीच तालमेलको अभाव देखिएको थियो। यसपटक यस्तो कमजोरी नहोस् भन्नेतर्फ विशेष ध्यान दिइएको दावी प्रहरीको छ। यस्तो अवस्थामा जेठ 15 को प्रदर्शनले शान्तिपूर्ण बाटो रोज्छ कि फेरि तिनकुने घटनाकै प्रविधि दोहोरिन्छ, सबैको चासो र चिन्ता बढेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
सरकारको अलावा सत्तारूढ दल नेकपा एमाले पनि बिहिबार काठमाडौँमा धुमधामका साथ गणतन्त्र दिवस मनाउँदैछ। नेपालमा गणतन्त्र स्थापना भएको 17 वर्ष पूरा भएको अवसरमा भव्य उत्सवको रूपमा दिवस मनाउने बताइएको छ। राजावादीहरूले गणतन्त्र दिवसकै दिन व्यवस्था विरुद्ध आन्दोलन चर्काउने तयारी गर्दा एमाले गणतन्त्र उत्सव मनाउने बताएको हो। एमाले राजावादी शक्तिलाई समेत चेतावनी दिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा नेकपा एमाले बिहिबार काठमाडौँको सडकमा उत्रिँदैछ। 17औं गणतन्त्र दिवस भव्य मनाउन लागि बताएको एमाले भृकुटी मण्डपमा हजारौं कार्यकर्ता उतार्ने लक्ष्य राखेको छ। प्रधानमन्त्री ओलीको भाषणमा एमाले कार्यकर्ताले काठमाडौँ उपत्यका नै ढाकिनेछ। नेपाली जनताका हकहित र अधिकार स्थापित भएको दिनको सम्झनामा उत्सव मनाउँदा 1000 बढी स्वयंसेवक परिचालन हुने एमाले जनाएको छ। सामाजिक र सांस्कृतिक महत्त्व दर्शाउने झाँकीसहित उत्सव मनाइने एमालेको भनाइ छ। एमाले नेतृत्वले नेता कार्यकर्तालाई गणतन्त्र दिवसमा उपस्थित हुन आह्वान समेत गरिसकेको छ।
लोकतन्त्रकै मूल्य मान्यताका विरुद्धमा जुन प्रकारका गतिविधिहरू गरिरहेको हामी देखिरहेका छौँ, त्यस्तो अवस्थामा नेपाली जनतालाई गणतन्त्रको उत्सवसँग जोड्नुपर्ने आवश्यकता हाम्रो पार्टीले महसुस गर्यो र त्यसै आधारमा हामीले जेठ 15लाई गणतन्त्र उत्सवका रूपमा आयोजना गर्ने निष्कर्षमा पुगेका छौँ। त्यही आधारमा हामी तयारीमा कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
यता नागरिकमा के खाउँ के लाउँ भन्ने अवस्था छ। गरिबी र बेरोजगारीले सीमा नाग्दा हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 5000का दरले नेपाली विदेश पलायन भइरहेको अवस्था छ। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा प्रेस चौतारीले गरेको पत्रकार सम्मेलनमा भने एमाले महासचिव पोखरेलले गणतन्त्रको ठूलै गुणगान गाए। नेपालमा गणतन्त्र स्थापना र संविधान सभाबाट संविधान बनेपछि परिवर्तनको बाढी आएको जिकिर उनको थियो। नागरिकमा प्रत्यक्ष प्रभाव पार्ने गरी प्रतिव्यक्ति आय, औसत आय सहितका विषयमा ठूलो सफलता हात पारे पनि देशमा केही छैन भन्ने भ्रम चलाइएको गुनासो गरे।
दलहरूले गर्न सकेनन् भन्ने खालको कुराको जे आरोप लाग्ने गर्दछ त्यो सत्य होइन, गर्न पाएनन् भन्ने कुरा नै नेपालको राजनीतिको सत्य हो। आज दुनियाँका देशहरूले गरेको प्रगतिको कुराकानी गर्ने हो भने उनीहरूले निर्बाध ढङ्गले काम गर्न पाएको समय कम्तीमा 200-250 वर्ष चाहिँ राष्ट्र निर्माणका लागि काम गर्न पाएका छन्। जुनसुकै मुलुकलाई पनि हेर्नुभयो भने बिना कुनै अवरोध 200-250 वर्ष काम गर्न पाएका मुलुकहरू, लोकतान्त्रिक मुलुकहरू विश्व राजनीतिमा देखिन्छन्। तर हामीले त नेपालमा लोकतान्त्रिक ढङ्गले शासन चलाउन पाएको समय कति छ भन्दाखेरि अत्यन्त कम समय छ।
महासचिव पोखरेलले नेपाली जनताको बलबाट फालिएका पूर्व राजा ज्ञानेन्द्र शाहका गतिविधि सह्य नहुने चेतावनी समेत दिए। पछिल्लो समय राजावादी शक्तिहरूले गणतन्त्रवादीलाई चुनौती प्रस्तुत गरिरहेका छन्। राजावादीले बिहिबार नै काठमाडौँमा निर्णायक आन्दोलन गर्ने बताइरहेका छन्। पछिल्लो समय व्यवस्थामाथि नै खतरा बढेको भान एमालेमा छ।
वास्तवमा भन्ने लोकतन्त्रको सबभन्दा उच्चतम रूप भनेकै गणतन्त्र हो। त्यो दिनलाई कमजोर बनाउने हिसाबले, उपेक्षा गर्ने हिसाबले जुन प्रकारका गतिविधिहरू भइरहेका छन् त्यो जनताका लागि स्वीकार्य छैन भन्ने खालको सन्देश जनताको एउटा खुसियालीका माध्यमबाट प्रकट गर्नुपर्दछ भन्ने मान्यताका पक्षमा पार्टी रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा हाम्रो कार्यक्रम कसैको विरोध होइन, जनताको उपलब्धिको खुसियाली प्रकट गर्ने एउटा समारोहका रूपमा हामीले त्यो कार्यक्रमको आयोजना गर्न खोजेका छौँ। र
नवराज सुवेदी संयोजक रहेको संयुक्त जनआन्दोलन समितिले राजसंस्था स्थापना र हिन्दू राज्य स्थापनाको एजेन्डासहित निर्णायक आन्दोलनमा होमिँदा दोहोरो भिडन्तको अवस्था बन्ने सम्भावना बढ्दै गइरहेको छ। राजावादीले रत्न पार्कलाई आन्दोलन स्थलका रूपमा प्रयोग गर्ने दावी गरिरहेका छन्। एमाले नजिकैको भृकुटी मण्डपमा गणतन्त्र दिवसको उत्सव मनाउँदैछ। यस्तो अवस्थामा दोहोरो भिडन्तको अवस्था सिर्जना हुने खतरा बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादी आन्दोलनलाई भारी पर्ने गरी जेठ 15मा काठमाडौँ कब्जा गर्ने अभिव्यक्तिले हंगामा मचिरहेको छ नै। यसले दुई पक्ष आमने सामने हुने सम्भावना उत्तिकै छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीको निर्देशन शिरोधार गरेका कार्यकर्ताले राजावादी आन्दोलन उग्र भएमा ठेगान लगाउने जिकिर गरेका छन्।
यदि गणतन्त्रमाथि चुनौती दिनका निमित्त कोही वादीहरू आउँछन् भने त्यसका निमित्त त तयार हुनैपर्छ। तर हाम्रो पहिलो आशा, पहिलो विश्वास, पहिलो काम के हो भनेर भन्दाखेरि हामी भिडन्तमा उत्रिने भन्ने हाम्रो कुनै योजना छैन। तर कोही त्यस्ता चाहिँ अब जनताको चाहिँ घरमाथि लुटपाट गर्ने, जनतालाई चाहिँ आक्रमण गर्ने कामहरू गर्छन् भने अब नेकपा एमालेका भोलिन्टियर्सहरूमा मात्रै अब हातमा दही जमाएर बस्नुपर्छ भन्ने चाहिँ मान्यता हामी राख्छौँ।
प्रधानमन्त्री ओलीको उर्दीमा सडकमा ओर्लिन लागेको एमाले गणतन्त्र दिवसभन्दा पनि राजावादी आन्दोलन मत्थर पार्न लागि पर्ने देखिएको छ। एमाले नेता कार्यकर्ताका पछिल्ला अभिव्यक्ति र हरकतले राजावादी रोक्न बढी केन्द्रित भएको दर्शाउने गरेको छ। विशेष गरी राजावादी आन्दोलनका शीर्ष नेता अर्थात् राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेलिकप्टर लिएर भाग्न चेतावनी दिएपछि एमाले आक्रामक बनिरहेको छ। ओलीले काठमाडौँ कब्जाको धम्की दिनु र लिङ्गदेनले हेलिकप्टर तयार पार्नु भनेर दिएको चेतावनीले कतै एमाले भर्सेस राजावादी बीच मारामारको स्थिति बन्ने त होइन भन्ने त्रासदी उत्तिकै छ। दुवै पक्षले अहिलेसम्म कार्यक्रमको लागि प्रशासनबाट स्वीकृति समेत नलिएको बताइएको छ। सरकार र आन्दोलन पक्षले चनाखो बन्नुपर्ने राजनीतिका पण्डितहरूले विश्लेषण गरेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। रूपन्देहीको बुटवल उपमहानगरपालिका 11 होराइजन चोक नजिकै बुधबार बिहान विभत्स हत्याको घटनाले स्तब्ध बनायो। एका बिहानै 4 बजेको समयमा आमासहित दुई छोरीको हत्या भएको थियो। हत्याका अभियुक्त हुन् बुटवलका सुजन कोइराला। सुजनले आफ्नो पूर्व पत्नी र दुई छोरीको विभत्स हत्याको घटनाले सन्नाटा छाएको छ। एक रिपोर्ट।
रूपन्देहीको बुटवल उपमहानगरपालिका 11 होराइजन स्कुल नजिकै मिलिजुली पथ छ। सधैँ व्यस्त रहने होराइजन चोकको उत्तरतर्फ पर्छ मिलिजुली पथ। त्यहाँबाट 100 मिटर अघि बढेपछि निलो टिनको छानो सहितको एक तले सुजन निवास देखिन्छ। घरमा बाहिरै देखिने गरी हस्तकलाका सामग्री बिक्रीमा राखिएका छन्। घरमा एक वर्षदेखि सुजन कोइराला बस्दै आएका थिए। बुधबार बिहानसम्म मिलिजुली टोल शान्त थियो। घाम चर्कदै जाँदा माहौल एकाएक अशान्त भयो। 7:30 बजेतिर घरमा प्रहरी पुगेपछि स्थानीय चकित परे अनि केही छिनमै सुजनले पूर्व पत्नी र उनका दुई छोरीको हत्या गरेको सार्वजनिक भयो, त्यो पनि आफ्नै घरमा बोलाएर। यो घटनाले टोलमा सन्नाटा छायो।
पाल्पाको तानसेनमा स्वास्थ्यकर्मीको रूपमा कार्यरत पूर्वी नवलपरासीको कावासोती घर भएकी सुजनकी पूर्व पत्नी 33 वर्षीय दिपा बस्याल तथा बस्यालका छोरीहरू 7 वर्षकी स्नेहा र 4 वर्षकी हिमानीलाई सुजनले धारिलो हतियार प्रयोग गरी विभत्स हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ।
श्रीमती र दुईटा बच्चा को धारिलो हतियार प्रयोग गरी, चक्कु प्रयोग गरी र ह्यामर प्रयोग गरी हत्या गरेको देखिन्छ। श्रीमान नियन्त्रणमा छ। अब अरू कुरा त अनुसन्धानको क्रममा पछि
यो ठेगाना चाहिँ कहाँ रहेछ?
यो बुटवल 11 मैत्री पथ, मिलिजुली पथ, यहीँ बस्ने हो।
होइन, त्यो त यहाँको बसाइ भयो कि उहाँको यहीँ?
श्रीमानकै घरमा मृत्यु भयो।
अभियुक्त सुजनको विगत पनि आपराधिक। सुजनको विगत पनि आपराधिक छ। उनी आफ्नै दाजुको हत्या गरी जेल समेत बसेका थिए। पाल्पाको तानसेन नगरपालिका 11 बाखोरमा 2069 पौष 13 गते आफ्नै दाजु सुदीपको हत्या गरेको अभियोगमा जेल सजाय भोगेका थिए। आफ्नै दाईको हत्या गरेका उनले 2078 असोज 3 गते संविधान दिवसमा आम माफी पाएर कारागारबाट छुटेका थिए। व्यक्ति हत्या दोषी ठहर गर्दै सर्वोच्च अदालतले सुजनलाई 16 वर्ष कैदको सजायको फैसला सुनाएको थियो। आम माफी पाएर नछुटेको भए पनि 2085 पौष 26 गतेसम्म कैद सजाय भोग्नु पर्दथ्यो। आम माफी पाएर छुटेका सुजनले फेरि 3 जनाको विभत्स हत्या गरेपछि प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। दिपा र उनका छोरीहरूको हत्यापछि सुजनले बिहान घर बाहिर छिमेकीसँग गफगाफ पनि गरेका थिए। सरकारले आम माफी दिएर उन्मुक्ति दिएका कैदीले पुनः उस्तै घटना दोहोर्याएको भन्दै स्थानीयहरू चिन्तित बनेका छन्।
यो हत्याको केसमा आफ्नो दाइलाई प्रवासमा मारेर बोरामा च्यापेर फालेको व्यक्ति हो। यो राज्यको नियममा आम माफीको तौरमा सुजन कोइराला निस्कियो। यो राजनीतिक संरक्षण बन्यो कि कसरी बन्यो भन्ने कुरो यो राज्यले फेरि प्रश्न जान्छ। सुजन कोइराला यस्तो निर्मम हत्या गर्ने व्यक्तिलाई यो राज्यले किन र कसरी संरक्षण गरिरह?
10 वर्षअघि प्रेम विवाह र डिभोर्स, जेलबाट छुटेपछि पुनः सम्बन्ध र हत्या। सुजन र दिपाको 10 वर्षअघि प्रेम विवाह भएको थियो। विवाह गरेको 4 महिनामै सुजन आफ्नै सहोदर दाई सुदीपको हत्या गरी जेल चलान भएपछि दिपा टाढिन्। दिपाले सुजनसँग सम्बन्ध विच्छेद नै गरेर कावासोतीका शङ्कर ढकालसँग दोस्रो विवाह गरेकी थिइन्। हत्या गरिएका दुई छोरी हाल युएईमा कार्यरत ढकाल र दिपा दम्पतिका हुन्। सुजनले जेलमा बसेर हस्तकलाका सामग्री बनाउने गरेका थिए। राम्रो आचरण देखाएको भनेर गणतन्त्र दिवसमा उनी राष्ट्रपतिबाट आम माफी पाएर छुटेका थिए। प्रहरीका अनुसार जेलबाट छुटेपछि उनले आफूले बनाएका हस्तकलाका सामग्री घरमै बिक्री गर्न थालेका थिए। टोल छिमेकमा पनि राम्रो व्यवहार देखाउँथे। डिभोर्स गरेर अर्कैसँग बिहे समेत गरिसकेकी दिपा फेरि किन सुजनको घर गइन् भन्ने खुलेको छैन। उनीहरू फेरि कसरी नजिकिए र सुजनले दिपालाई कसरी आफ्नो घरमा बोलाए भन्ने बारे अनुसन्धान भइरहेको छ। हत्याको अघिल्लो दिन गजेडी ताल र रेस्टुरेन्टमा गएको भेटियो। अभियुक्तसँगको बयान अनुसार दिपा दुई छोरी लिएर मंगलबार बेलुका सुजनको घरमा आएको खुलेको छ। सुजन जेलबाट निस्किएपछि विगत एक वर्ष लामो समयदेखि सम्बन्धमा रहेको बयान दिएका छन्। मंगलबार दिउँसो पनि दिपा र सुजन रूपन्देहीकै दानापुर तालमा घुम्न गएर आएका थिए। मंगलबार साँझ आफ्नै घरमा राखेका सुजनले बुधबार बिहान दिपा घरबाट निस्किन नमानेपछि हत्या गरेको प्रहरी समक्ष बयान दिएका छन्। घटनास्थलको अवस्था र शवको प्रकृति हेर्दा दिपाको टाउकोमा गहिरो चोट हुनुका साथै घाँटी रेटिएको अवस्थामा भेटिएकाले पहिले ह्यामरले टाउकोमा हानेपछि घाँटी रेटी हत्या गरिएको प्रहरीको अनुमान छ। यसैगरी घटना सार्वजनिक हुने भएपछि अभियुक्तले दुई छोरीहरूको पनि पालै पालो घाँटीमा छुरा रेटेर हत्या गरिएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। सुजन र दिपा बीच पछिल्लो एक वर्षदेखि हिमचिम बढ्दै गएको थियो। दिपाका श्रीमान शङ्कर ढकाल विगत केही वर्षदेखि वैदेशिक रोजगारीका लागि दुबईमा छन्। पछिल्लो श्रीमान विदेश हुँदा सुजन र दिपा बीच पुनः सम्बन्ध जोडिएको प्रहरीको आशंका छ। दिपा केही समयदेखि बारम्बार सुजनको घरमा आउने गरेकी थिइन्। दिपा आफ्नो भान्जीको विवाहका लागि एक दिन अगाडि नै बुटोल आएकी थिइन्, तर केही समय अघिदेखि बेला बेला एकजना महिला मास्क लगाएर सुजनको घरमा आउने गरेको छिमेकीहरूले बताएका छन्। घटनाको बारेमा प्रहरीले अनुसन्धान जारी राखेको छ।
न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
स्थानीय सरकारलाई जवाफदेही र जिम्मेवार बनाउने अभिप्रायले न्युज 24 टेलिभिजनले सीधा कुरा मेयरसँग कार्यक्रमको पहिलो संस्करणको पाँचौं श्रृङ्खला बुधबार हेटौडामा सम्पन्न गरेको छ। बागमती प्रदेशको राजधानी समेत रहेको हेटौडा उपमहानगरपालिकाको सहयोगमा सम्पन्न भएको कार्यक्रममा स्थानीयहरूले नगरको समृद्धिको आधारमाथि प्रश्न गरेका छन्। एक रिपोर्ट।
न्युज 24 टेलिभिजनले स्थानीय सरकारलाई थप जिम्मेवार र जवाफदेही बनाउने अभियान जारी राखेको छ। यसका लागि सीधा कुरा मेयरसँग कार्यक्रम सञ्चालन गरिँदै आएको छ। यसै क्रममा बुधबार हेटौडा उपमहानगरपालिकामा समेत सीधा कुरा मेयरसँग कार्यक्रम सम्पन्न गरिएको छ। मकवानपुर जिल्लामा रहेका 10वटा स्थानीय पालिकामध्ये हेटौडा एक मात्रै उपमहानगरपालिका हो। संघीय राजधानी काठमाडौँको पनि राजधानी रहेको बागमती प्रदेशमा अवस्थित हेटौडा उपमहानगरपालिकामा संघीयतापछि के कस्ता विकास निर्माणका कार्य सम्पन्न भए, आफूहरू निर्वाचनमा होमिँदा अहिलेका जनप्रतिनिधिले गरेका प्रतिबद्धताहरू कति पूरा भए, कति अधुरा छन् लगायतका विषयमा स्थानीयले आवाज उठाएका छन्। कार्यक्रममा स्थानीयहरूले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको हितका लागि के गरे, बालमैत्री घोषणा भएको स्थानीय तहमा बालमैत्री वातावरण किन बन्न सकेन लगायतका विषयमा मेयरसँग सीधा प्रश्न गरेका छन्।
हामी घरबारविहीन अनि अभिभावकविहीन यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय विगत लामो समयदेखि सडकमा नै छौँ र विभिन्न लालछना, विभेद, हत्या, हिंसा, बलात्कार र शरीर बेच्न पनि बाध्य छौँ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि के गर्नुभएको छ अहिलेसम्म र यो समुदायको लागि भावी योजना के के रहेको छ?
भोलिका दिनका पुस्ताहरूको बारेमा सम्झिनुहोस् न, तपाईँका छोराछोरीहरू, छोरा नातिहरूको बारेमा सम्झिनुहोस् न। म पनि अबको केही समयमा युवा हुम्ला, तर मैले मेरा भाइ बहिनीहरूको लागि केही गरेर गएँ भने, बालमैत्री नगरमा वास्तवमा नै बालमैत्री व्यवहार लागू गराएँ भने अनि पो बालमैत्री भएको मजा आउँछ त।
जुन कमाने जाने प्रमुख मार्ग अहिले हेटौडा कम्प्लेक्सदेखि यो भैरव रोडको बाटो डुबान र त्यो नालाको समस्याले एकदम समस्या, किन 8 नम्बरको प्रमुख बाटो नै त्यही हो। त्यहाँको चाहिँ कस्तो भयो भने त्यो नालाको कारणले गर्दाखेरि एकदम डुबान र त्यहाँको वरिपरिको त्यो दैनिक जीवनै समस्या के, त्यहाँ हिँड्ने अब मोटरसाइकल चलाउने गाडी चलाउने समस्या छ।
त्यसो त उपमहानगरबाट हालसम्म भएका कार्यहरूप्रति नागरिकहरू सन्तुष्ट रहेको आवाजहरू पनि राम्रै सुनिएका छन्। नगरभित्र लघु उद्यमी, किसान तथा पशुपालक किसानलाई नगरले गरेको सहयोगको प्रशंसा गर्दै आगामी दिनमा प्राङ्गारिक मल उत्पादनमा सहयोग पुर्याउनु पर्ने, कोल्ड स्टोर तथा बजारीकरणमा सहयोग गर्नुपर्ने स्थानीयको माग छ।
किरा र रोगको अत्याधिक प्रकोप छ र यसले गर्दाखेरिमा विषादीको प्रयोग धेरै नै भएको छ र यसले गर्दाखेरिमा के भएको छ भन्दाखेरिमा किसानहरू प्रत्यक्ष रूपमा विषादीको चाहिँ सम्पर्कमा आउनु भएर किसानहरूलाई विभिन्न खालको क्रोनिक डिजिजहरू, त्यसले गर्दाखेरिमा जस्तै क्यान्सर हुनसक्छ या विभिन्न खालको चाहिँ क्रोनिक डिजिजहरू चाहिँ उत्पन्न भइरहेछ, आइरहेछ, किसानहरूलाई त्यो खालको भइरहेछ। त्यही खालले गर्दा किसानको स्वास्थ्यको लागि चाहिँ टेवा पुग्ने हिसाबले कस्तो खालको कार्यक्रम ल्याउँदै हुनुहुन्छ?
सानसाना घरेलु उद्योग, हस्तकला यस्ता विभिन्न व्यवसायहरूको लागि, महिला उद्यमीको नाममा रहेका व्यवसायहरूको लागि चाहिँ 50% चाहिँ करमा छुट व्यवस्था गरिरहनु भएको थियो र अहिले पनि यस आउने नीति कार्यक्रममा चाहिँ यस्ता उद्योग उद्यमीहरूलाई चाहिँ यहाँहरूको चाहिँ के कस्तो सोच रहेको छ हैन?
नगरवासीका गुनासो र सुझाव ग्रहण गर्दै हेटौँडाकी मेयर मीना कुमारी लामाले नगरको समग्र विकासको लागि हेटौँडा उपमहानगरपालिकाले सबै क्षेत्रमा समान ढङ्गबाट काम गरिएको दावी गरिन्।
घर घरमा सेवा पुर्याउनु पर्छ भन्ने हाम्रो जुन चाहिँ एजेन्डा थियो त्यो अनुसार हामीले सर्वप्रथम त चाहिँ सेवा दिने कुरामा हामी अगाडि बढ्यौँ र अहिले ओडामै हाम्रा जति पनि कामहरू हुन्छ ओडाबाटै सेवा हुन्छ। हाम्रो ओडामा सिफारिस मात्रै हुँदैन, ओडामा सम्झौता हुने, ओडामा पेमेन्ट हुने, ओडाबाट नै चाहिँ फर्चुट हुने काम हामीले सुरु गऱ्यौँ।
यता नगरका उपमेयर राजेश बानियाले न्यायिक समितिबाट निष्पक्ष ढङ्गबाट न्याय दिइने कार्य गरिँदै आएको बताए। आफूहरू निर्वाचित भएर आएको 3 वर्षको अवधिमा हरेक समय नागरिकको हितमा खर्च गरिएको उनको भनाइ छ।
हामीले के चाहिँ बुझेका छौँ भने पारदर्शी र जवाफदेहिता भन्ने कुरालाई मूल मन्त्रलाई लिएर हामी अगाडि बढेका छौँ र मलाई लाग्छ होला अब कहिलेकाहीँ कोही छुट्नुभयो होला, तर सकेसम्म समेट्ने प्रयास गरेर हामीले बजेट बनाउनु गरेका छौँ। र उहाँले भन्नुभयो यो यस्तो बजारमा हल्ला सुनिन्छ भन्ने कुरा, हल्ला त बजारमा कति धेरै हल्लाहरू आउँछ, तर त्यो निराधार हो।
नगरका प्रमुख प्रशासकीय अधिकृत भरत गौतमले नगरपालिकामा रहेका नगर प्रमुख, उपप्रमुखदेखि सबै कर्मचारीहरूमा एकरूपता रहेका कारण कार्य सम्पादनमा कुनै असहजता खेप्न नपरेको बताए, जसले नगरको कार्य सम्पादनमा ढिलासुस्तीको सामना गर्न नपरेको उनको दावी छ।
साझेदारी गरेर गर्ने कुराहरू हामी गरिरहेछौँ। यसमा अझै पनि हाम्रो अब बजेट तथा कार्यक्रम बनाउने अब यो अहिले बेला छ। यसमा तपाईँहरूको राय सल्लाह सुझाव हामी अपेक्षा गर्छौँ र तपाईँहरूको साथमा नभइकन हाम्रो विकास, हाम्रो डेभलपमेन्ट सफल हुँदैन र तपाईँहरूले पनि एउटा आफ्नो पारदर्शिता साथ काम गर्नुपर्छ। त्यो मेरो एउटा मैले तपाईँलाई आग्रह गर्छु।
कार्यक्रममा विभिन्न पेसा तथा व्यवसायमा संलग्न व्यक्तिहरूले नगरपालिकाभित्र भइरहेको विविध गतिविधिप्रति चासो राख्दै जिज्ञासा राखेका थिए भने ती जिज्ञासाको जनप्रतिनिधिले जवाफ दिएका छन्। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
कंग्रेस सभापति शेरबहादुर देउवा गणतन्त्रप्रति प्रतिबद्ध रहेको भन्दै गर्दा धर्मनिरपेक्षताबारे पार्टीमा छलफल गर्न सकिन्छ भन्दै धर्मबारेमा केही रिजर्भेसन राख्ने गर्थे। तर गणतन्त्र प्रणाली र संविधानमाथि उठेका प्रश्नपछि देउबा पनि गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशितामा कंग्रेस दृढ रहेको भन्न थालेका छन्। देउबाले धर्मनिरपेक्षतामाथि देखाएको दृढता र अन्य पार्टीहरूको बुझाइका बीच चलिरहेको राजनीतिक शङ्काका बीच कस्तो स्थिति सृजना होला, यो आम चासोको विषय बनेको छ। एक रिपोर्ट।
नेपालको संविधान निर्माण गर्दा गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समानुपातिक समावेशिता लगायतका विषय समावेश गरिए। यी विषयलाई संविधानको मुख्य अङ्ग नै मान्ने गरिए पनि संविधान संशोधनको विषय चलिरहेका बेला धर्मनिरपेक्षता राष्ट्रको विषयमा भने बढी विवाद देखिने गरेको छ। कंग्रेसमा ठूलो मत हिन्दू राष्ट्रको पक्षमा देखिन्छ भने कंग्रेस सभापति शेरबहादुर देउवाले समेत 2080 को मंसिर 11 गते नवलपुरमा कंग्रेसको जिल्ला सम्मेलनलाई सम्बोधन गर्ने क्रममा भनेका थिए, धर्मनिरपेक्षताबारे पार्टीमा छलफल गर्न सकिन्छ। कंग्रेसमा हिन्दू राष्ट्रको पक्षमा खुला रूपमा हस्ताक्षर अभियान नै चलाइयो। यता नेकपा माओवादी केन्द्र धर्मनिरपेक्षताबारे आफूलाई जननीको रूपमा नै चिनाउने गर्छ। राज्यको निश्चित धर्म नहुने र सबै समान रूपमा धार्मिक आस्था राख्न पाउने गरी निरपेक्षतामा जानुपर्छ भन्नेमा विश्वास गर्छ।
आज समावेशिता, समानुपातिकता, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सबैको जन्मदाता मुख्य रूपमा माओवादी हो। त्यसमा गिरिजाप्रसाद कोइराला जसले शान्ति सम्झौतामा हस्ताक्षर गरे उहाँहरू पनि हो। उहाँहरूको साथ नभएको भए पनि हामी संविधान सभा र गणतन्त्रमा यति छिटै पुग्न गाह्रो हुन्थ्यो होला। तर यसको मुख्य जननी जन्मदाता चाहिँ माओवादी केन्द्र नै हो।
यता राष्ट्रिय प्रजातन्त्र पार्टी भने धर्मनिरपेक्ष मुलुक बनाउनुलाई अभिशापका रूपमा नै व्याख्या गर्नेमा पर्छ।
अब गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको बाटो असफल भइसक्यो। तपाईहरूले अवलम्बन गरेको मार्गचित्रबाट देशलाई जबरजस्त अगाडि बढाउन चाहनुभयो भने, त्यो दुष्प्रयास गर्नुभयो भने देशले दुर्घटना बिहोर्ने अवश्यम्भावी छ। त्यसकारण कुनै पनि प्रकारको अहम, कुनै पनि प्रकारको घमण्ड नगरिकन नयाँ सम्झौताको लागि तयार हुनुहोस्।
सत्ता र प्रतिपक्षी जो जता भए पनि धर्मनिरपेक्षताको विषयमा चलिरहेको जुहारीकै बीच गणतन्त्र विरुद्ध राजावादी शक्तिहरूले घेराबन्दीको अभ्यास गर्न थालेपछि कंग्रेस पनि अहिलेको अवस्थाबाट सशंकित र त्रासमा रहेको देखिन्छ। 2080 सालमा भाषण गर्दा धर्मनिरपेक्षताबारे छलफल गर्न सकिन्छ भनेका कंग्रेस सभापति शेरबहादुर देउवाले अहिले भनिरहेका छन्, कंग्रेस गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशितामा दृढ छ। अर्थात् व्यवस्थाप्रतिका गतिविधिमा देउबा सजग देखिन्छन्।
गणतन्त्र, संहिता, धर्मनिरपेक्ष, समानुपातिक र समावेशिताको प्रभावकारी कार्यान्वयनको नेपाली काङ्ग्रेस दृढ छ। संविधान संशोधन गर्दा आदिवासी जनजातिले प्राप्त गरेको उपलब्धिलाई जोगाउँदै नेपाल स्वर्गीय भीमराव तामाङ भने चाहिँ पहिचान मेटिने, द्वन्द्व मेटिने गरी अझै प्रगतिशील बनाउन हामी नेपाली काङ्ग्रेस नेतृत्वले लिने विश्वास दिलाउन चाहन्छु।
देउबाले धर्मको विषयलाई राज संस्थासँग जोड्दा समस्या निम्तन सक्ने राजनैतिक अङ्कगणितका कारण पनि संविधानको बचाउमा धर्मनिरपेक्षतालाई पनि जोड्न थालेको देखिन्छ। संविधान संशोधन गर्ने भन्दै एमालेसँग भएको 7 बुँदेको कार्यान्वयन होला वा नहोला, तर यसको दबाव पर्नेमा ढुक्क रहेका देउबाले सोलोडोलो जाने स्थिति बन्न सक्ने र कंग्रेसकै नेताहरू धर्मको पक्षमा लाग्दा धर्मसँग राजाको विषय पनि आउने शंकासहित सचेत बनेको चर्चा चलिरहेको छ। तर कंग्रेस नेताहरू डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला लगायतका नेताहरू खुलेरै नेपाल हिन्दू राष्ट्र हुनुपर्नेमा वकालत गर्दै आएका छन् भने यो विषयमा समेत देउबाले सुझबुझपूर्ण कदम चाल्ने गरी बोल्न थालेको देखिन्छ। यसरी समग्र अवस्था हेर्दा वर्तमान प्रणालीमाथि खतरा पैदा गर्ने कुनै पनि झुकाव कंग्रेसका लागि स्वीकार्य हुने विषय बन्न नसक्ने देखिन्छ। साथै एमाले र माओवादी लगायतका दलहरू समेत शासन प्रणालीमाथिका प्रश्नलाई निस्तेज पार्ने प्रयासमा अग्रसर देखिन्छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
गृहमन्त्री रमेश लेखकले पत्रकार सम्मेलन आयोजना गर्दै आफ्नो कडा बचाउ गरेका छन्। राजनीतिक इमानदारिताको हाक दिएका लेखकले आफूमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै प्रधानमन्त्री केपी ओलीको समेत रक्षा गरिदिए। यसरी चलिरहेको राजनीतिक साउतीमा के गृहमन्त्रीको दाबीमा विश्वास गर्ने आधार तयार भए? प्रतिपक्षीको अडान जायज र तर्कसंगत नहुने स्थिति सृजना भयो, चासो बढेको छ। एक रिपोर्ट।
मलाई मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले आक्रमण गरिएको छ र यो आक्रमण राजनीतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्रमूलक छ।
गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफू निर्दोष रहेकोमा जोड दिएका छन्। गृहमन्त्री लेखकले न्याय आफ्ना लागि पनि त चाहिएला नि भन्दै गरेको प्रश्न र न्यायको याचनासम्म उनले गरेका सवालहरू भने आफूमाथि राजनैतिक प्रतिशोध साधिएको भन्नेमै केन्द्रित देखिन्छ।
म त्यहाँ निवेदन गर्थेँ, त्यहाँ कतिजना मभन्दा पहिला मन्त्री भएर बसिसक्नु भएको साथीहरू हुनुहुन्थ्यो। म मात्रै सधैँ बस्ने होइन, साथीहरू पहिला बस्नु भएको छ, अझ फेरि बस्नु होला, यो त निरन्तर चलिराखेको छ। उहाँ साथीहरू पनि बस्नु होला, तर उहाँहरूले मलाई जोड्न खोजेको विषयले भोलिका दिनमा उहाँहरूले यसरी नै शासन चलाउने अपेक्षा गर्नुभएको हो। यति कुरा मैले निवेदन गर्नुपर्छ।
गृहमन्त्री र तीर्थराज कनेक्सन। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकले आफू विरुद्ध कतै पनि उजुरी नपरेको र कर्मचारीमाथि अनुसन्धान हुँदा मन्त्रीले राजीनामा दिनुपर्ने स्थिति बसाल्न खोजिएको हो भन्दै आफ्नो बचाउ गरेका छन्। त्यस्तै उनले भिजिट भिसा प्रकरणमा अख्तियारको छानबिन त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा निर्देशक तीर्थराज भट्टराईसँग आफ्नो नाम जोडिएको भन्दै आपत्ति जनाएका छन्। भट्टराईलाई आफूले गृह मन्त्रालयमा नल्याएको उनले जिकिर गरेका छन्। गृहमन्त्री लेखकले भट्टराईलाई 2077मा तत्कालीन गृहमन्त्री रामबहादुर थापा गृह मन्त्रालयबाट गोर्खा र महोत्तरीको प्रमुख जिल्ला अधिकारी बनाएको स्मरण गराउँदै 2079 सालमा माओवादी अध्यक्ष प्रचण्डले केही समय गृहमन्त्रीको समेत कार्यभार सम्हालेको बेला गृह मन्त्रालयमा ल्याएको बताए। पछि हेटौँडास्थित मुख्यमन्त्री कार्यालयमा रहेका भट्टराईलाई रवि लामिछाने गृहमन्त्री हुँदा पुनः गृहमा ल्याएको लेखक बताउँछन्। यिनै तथ्यहरूलाई आधार मान्दै उनले भट्टराईसँगको सम्बन्ध बाहिर चर्चा भएको जस्तो नभएको दावी गरेका छन्। तर प्रतिपक्षी दलहरूले भने उनको राजीनामालाई नै बटम लाइन बनाएको भन्दै संसद बैठक अवरुद्ध गर्दै आएका छन्।
मान्य सदस्यहरू, हिजोको दृश्यको बारेमा मैले अरू भन्नु छैन। आज मान्य सदस्यहरू दलीय आधारमा बोलेर अगाडि बढ्ने हो भने म दलीय आधारबाट बोल्न मान्य सदस्यहरूलाई समय दिन्छु। यहाँहरू आसन ग्रहण गर्नुहोस् र दलीय आधारमा म मान्य सदस्यहरूलाई बोल्न समय दिन्छु। मान्य सदस्यहरू, अब यो बैठक आजै आधा घन्टापछि बस्ने गरी स्थगित हुन्छ।
संसद अवरोधका कारण बैठक नै नबसी बिहिबारसम्मका लागि बैठक स्थगित नै भइसकेको छ। यता प्रतिपक्षी दलहरूले बजेट कार्यक्रममा बाधा नपुर्याउने भन्दै संसदमा राजीनामाको विषयलाई भने प्राथमिकताका साथ अघि बढाउने भनिरहेका छन्।
गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्यौँ र गृहमन्त्रीले राजीनामा दिन भन्यो भने यदि संसदीय छानबिन समिति अगाडि बढाउनुपर्छ, छानबिन समिति बनोस् भन्ने कुरा अगाडि बढ्यो। तर यति कुरा पनि तपाईँको सत्तापक्षले टेरपुच्छर नलगाउने, यसलाई नमान्ने भएपछि संसद अगाडि बढ्न सकेन। यो सत्तापक्ष र सरकार पक्षका कारणले गर्दा संसद रोकिएको र सभामुखले पनि यसलाई के कुरामा हामीले भन्नुपर्छ भने प्रतिपक्षीहरूले हिजोदेखि नै यो विषयवस्तुमा आफ्ना कुरा राख्छु भन्दाखेरि प्रतिपक्षले नपाउँदै सत्तापक्षका सांसदले पाउने भन्ने विषयवस्तु रहन्न।
गृहमन्त्री माथि प्रश्न उठेकोले गर्दा गृहमन्त्रीले जवाफ दिने होइन। मैले हिजो पनि तपाईहरूको अगाडि आएर निवेदन गरेको थिएँ, कुनै परिवारको सदस्यमा प्रश्न उठेपछि त्यही सदस्यले जवाफ दिँदैन, त्यसको जिम्मेवारी उसको अभिभावकले आएर लिन्छ कि मेरो परिवारमा कोही एकजना बदमास निक्लियो, उसमा प्रश्न उठ्यो, यसमा चाहिँ म निष्पक्ष छानबिन गर्छु र यसमा चाहिँ सबै कानुन सम्मत प्रक्रिया हुन्छ भनेर म आश्वासन दिन्छु भनेर त अभिभावकले जिम्मा लिइदिनु पर्यो नि।
यता राष्ट्रिय सभामा समेत माओवादी केन्द्रले गृहमन्त्रीको राजीनामा नै मागिरहेका छन्।
सबैलाई भाग दिएपछि विवाद पनि नहुने, बाहिर कुरा पनि नजाने, कस्तो राम्रो तरिका, कस्तो राम्रो योजना। तपाईँ अरूलाई आरोप लाउँदा भन्नुहुन्छ राजीनामा देऊ। जतिखेर रवि लामिछानेलाई उहाँले आरोप लाउँदा भन्नुभएको थियो राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस्, बाटो खोलिदिनुहोस्।
प्रतिपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीलाई जोडेर आक्षेप लगाइरहेको बेला गृह प्रशासनभित्रको कर्मचारी सरुवा बढुवामा देखिएको अस्वाभाविक कदम र सेटिङको रकम बाँड्न निर्माण गरिएको समितिमा गृहमन्त्रीको सचिवालयमा रहेकाहरूको समेत संलग्नताको आरोपले राजनैतिक स्थिति फरक बन्न पुगेको छ। तर बुधबार बालुवाटारमा कङ्ग्रेस शीर्ष नेताहरू र प्रधानमन्त्री ओलीबीचको बैठकले गृहमन्त्री लेखकले राजीनामा दिने विषयलाई ठाडै अस्वीकार गरेको छ।
प्रश्न उठिसकेपछि नेपाल सरकारको तर्फबाट माननीय गृहमन्त्रीज्यूले जवाफ दिन्छु, समग्र घटनाका बारेमा बताउँछु संसदलाई भनिसकेपछि संसदमा गृहमन्त्री बोल्न जाने कुरालाई नै अवरोध सिर्जना गरेर सरकारलाई संसदमा रोस्टममा पुग्ने कुरालाई यस प्रकारको चाहिँ अवरोध वा नाकाबन्दी लगाउने जे प्रकारको प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षको कार्यशैली रह्यो, यो असाध्यै दुःखद छ। यो ढङ्गबाट संसदलाई अगाडि बढाउने कुरा यो वास्तवमा स्वीकार्य हुन सक्दैन।
अहिले एउटा कर्मचारीलाई अख्तियारले बोलायो, त्यो पनि किन बोलायो भन्ने पनि थाहा छैन, न हिरासतमा राखेको छ, न किन बोलायो भन्ने कुरा अख्तियारले प्रश्नाएको छ र 10 दिनपछि फेरि आउनुहोस् भनेर चाहिँ पठाएको छ। त्यो अवस्थामा गृहमन्त्रीको 81 राजीनामा माग्ने काम गरेर संसद अवरुद्ध गर्ने काम जुन ढङ्गले भइरहेको छ, यो बिल्कुलै संसदीय अभ्यासको खिलाफमा छ, यो संसदीय लोकतन्त्रकै खिलाफमा छ भन्ने हाम्रो बुझाइ छ र निष्कर्ष पनि हो।
सत्ता र प्रतिपक्षी दलबीच यस्ता आरोप प्रत्यारोप चल्दै गर्दा बजेट कार्यक्रम प्रभावित हुन सक्ने खतरा समेत नदेखिएको होइन। तर प्रतिपक्षी दलहरूले बजेट ल्याउन दिने भनिरहेको बेला गृहमन्त्रीको राजीनामा प्रकरण केही मत्थर हुने त होइन भन्ने चासो समेत देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। रूपन्देहीमा जारी Lila Century Memorial under 16 Lumbini प्रदेश स्तरीय क्रिकेट प्रतियोगितामा दाङले बाँकेलाई 6 विकेटले पराजित गरेको छ। जितसँगै समूह बीको विजेता बन्दै दाङ फाइनल पुगेको छ। यसअघि रूपन्देही समूह ए को विजेता बन्दै फाइनलमा पुगिसकेको छ। यी दुई टिमबीच 16 गते उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। बुधबार भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा टस जितेर ब्याटिङ गरेको बाँकेले निर्धारित 35 ओभरमा सबै विकेट गुमाएर 145 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको दाङले 22 ओभर 5 बलमा 4 विकेट गुमाएर 147 रन बनाउँदै जित निकालेको हो। खेलमा दाङका Shubham Khanal player of the match घोषित भए। लुम्बिनी प्रदेश क्रिकेट संघको आयोजना र रूपन्देही क्रिकेट संघको समन्वयमा राष्ट्रिय अन्डर 16 क्रिकेटका लागि लुम्बिनी प्रदेश स्तरीय टिम छनौट गर्न प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगितालाई भैरवका व्यवसायी रामकिशन विकले आफ्नी स्वर्गीय श्रीमती लीला सेन्चुरीको नाममा मुख्य प्रायोजन गरेका छन्।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकारले झण्डै 19 खर्बको बजेट ल्याउँदै बजेट अघि आर्थिक सर्वेक्षण आउन सकेन। ठूला आकारको बजेट भन्दा कार्यान्वयनमुखी बजेट ल्याउनु पर्नेमा विज्ञको सुझाव। इटा भट्टाको आगोमा जलाएर व्यक्ति हत्या गरेको आरोपमा जन्मकैद सजाय पाएका कंग्रेस नेता आलमलाई सफाई। रौतहट अदालतको फैसला उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले उल्ट्यायो। भिजिट भिजा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको भन्दै गृहमन्त्री लेखक बचाउमा आफूमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै विपक्षीको आलोचना। लेखकको राजीनामा दिलाउन चौतर्फी दबाव। गणतन्त्र दिवसका दिन चुनौती दिने गरी प्रदर्शन गर्ने राजावादीको तयारी। राजावादी र गणतन्त्रवादी आम्ने सामने हुने खतरा। गणतन्त्र उत्सवका रूपमा प्रतिवाद गर्ने एमालेको रणनीति। र रूपन्देहीको बुटवलमा एक महिला सहित दुई बालबालिकाको हत्या। पूर्व पतिसँगको सम्बन्धले नाबालिकाको समेत ज्यान गयो। प्रहरीको अनुसन्धान जारी। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई उत्तेजक भनेर मानवाधिकार आयोगले टिप्पणी गरेपछि प्रधानमन्त्री ओलीले आयोगको वार्षिक उत्सव बहिष्कार गरेका छन्। यो प्रसङ्गलाई आयोगसँग प्रधानमन्त्रीले बदला लिएको मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।